यो जुन भ्रमण थियो त्यो चाहिँ एउटा गुडविल भिजिट मात्रै थियो, किन आज परराष्ट्र मन्त्री मैले कुनै कुरालाई टुङ्गो लाएर साइन गर्ने मेरो हैसियत हुँदैन, त्यो त प्रधानमन्त्रीकै भ्रमणमा मात्रै हुने कुरा यहाँहरूलाई पनि अवगतै छ। र पहिला भएको कुराहरू चाहिँ जुन चाहिँ अब हाम्रै कारण पनि, किन धेरै सरकारहरू परिवर्तन भइरहेको भएर जति पनि बाइल्याटरल हाम्रो यो मेकानिजमहरू छ, संयन्त्रहरू छ, त्यो संयन्त्रहरू चाहिँ धेरै ओझेलमा या अब भनौँ न इनएक्टिभ भएर बसेको भएर हामी मेरो मेन एउटा उद्देश्य चाहिँ त्यसलाई कसरी एक्टिभाइज गर्ने त भन्ने थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र जुन मूल मूल विषय छ हाम्रो देशले र इन्डियासँग गरिरहेको कुराहरू, जस्तो ट्रेडको विषय, र त्यसमा चाहिँ अब स्पेसिफिकली भन्दाखेरि चाहिँ अघि धेरै प्रश्नहरू उठ्यो अबाउट ट्रेड, र म पनि योभन्दा अगाडि कृषि समितिको सभापति हुँदा पनि यो कुराहरू चाहिँ एकदमै धेरै उठिरहेको थियो र हामीले चाहिँ एउटा त्यहाँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ कि एउटा यो ल्याबोरेटरीहरू, किन कुनै पनि कुराको गुणस्तर नभइकन इम्पोर्ट एक्सपोर्ट गर्न गाह्रो हुँदो रहेछ र हाम्रो देशमा चाहिँ ल्याबहरूको कमी भएर यसको बारेमा पनि हामीले छलफल अगाडि बढाएका छौँ र त्यही सम्बन्धित मन्त्रालयले यसलाई टेकअप गर्ने भन्ने कुरा भएको छ। र एयर रुट्सको बारेमा चाहिँ हामीले किटानीका साथै दुईवटा एयर रुटको बारेमा हामीले कुराहरू राखेका छौँ। अब त्यसमा अब यो टेक्निकल टिमहरूले कुरा गर्ने भन्ने कुरा भएको छ र एक राउन्ड एक पहिल्यै मिटिङ भएर रहेछ, अब यसलाई अझ फलोअप गर्ने भन्ने कुरा छ। र पञ्चेश्वरको बारेमा पनि अलमोस्ट टुङ्गोमा पुग्यो भन्ने कुरा चाहिँ यो वाटर रिसोर्सेस मन्त्रालयको मान्छेहरूले हामीलाई भन्नुभएको छ र नेक्स्ट राउन्डमा उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। र मेन काम चाहिँ हामीले यो जति पनि विषयहरू छ त्यसलाई टेबलमा हामीले उठाएका हौँ र यो बाउन्ड्री वर्किङ ग्रुपको पनि कुरा हामीले उठाएका छौँ कि यो वर्किङ ग्रुपको मिटिङ नभए धेरै समय भयो, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले यसमा पनि अब हुन्छ भन्ने कुराहरू राख्नु भएको छ। तर यस्तै गर्ने भन्ने कुराहरू चाहिँ त्यो हाम्रो छोटो मिटिङमा हामीले डिसाइड चाहिँ गर्न सकेका छैनौँ। र यो चाहिँ यो दौत्य सम्बन्ध नै कायम गर्ने कुरा र यो इपिजीको चाहिँ अब यो दुइटै देशले बनाएको रिपोर्ट हो र मलाई लाग्छ कि अप्रोप्रिएट टाइममा चाहिँ यो कुरा चाहिँ टेकअप हुन्छ होला। र यो पालिको भ्रमणमा चाहिँ हामीले यो कुरा उठाएनौँ, उहाँहरूले पनि उठाउनु भएन, हामीले पनि उठाएनौँ। तर यो चाहिँ अब दुइटै देशको प्रतिनिधित्व मिलेर बनाएको रिपोर्ट भएर उपयुक्त समयमा यो प्रतिवेदनमा आवश्यक छलफल कारवाही हुने क्रम हुन्छ होला भन्ने चाहिँ म आशावादी नै छु। र अरू अरू यहाँ अब के के विषय उठाएको थियो म हेर्दै गइरहेको छु है। एउटा त यहाँहरूले धेरैजनालाई म धन्यवाद पनि दिन चाहन्छु, यहाँहरूले यो राम्रै भिजिट भयो भनेर भन्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो बङ्गलादेशको बारेमा पनि विषय उठेको छ, यो अबाउट यो ट्रेड बिट्विन टु कन्ट्रिज। र अस्ति नै चाहिँ बङ्गलादेशकै इस्यु, बङ्गलादेशमै अलिकति विवाद भएर उहाँहरूको पोलिटिकल घटनाक्रममा यो चाहिँ थाती बसेको थियो। तर 2 दिन अगाडि मात्रै बङ्गलादेशको के राजदूत आउनु भएको थियो र यो विषय चाहिँ अब अगाडि बढ्छ चाँडै नै भन्ने कुरा गर्नुभएको छ र यस्तै कुरा चाहिँ उहाँले जलस्रोत मन्त्रीलाई पनि भन्नुभएको जस्तो लाग्यो र हामी चाहिँ अपेक्षाकृत छौँ कि चाँडै नै उहाँहरू आउनुहुन्छ भनेर। र जुन चाहिँ एउटा यो अर्को विषय चाहिँ यहाँ यो राजदूत नियुक्तिकै बारेमा म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चीकै कोही क्यान्डिडेट को कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएकोमा चाहिँ म पनि अब I'm sorry कि आएन भनेर। तर जतिजनाको पनि सिफारिस भएको छ यो राम्रैसँग हेरेरै सिफारिस भएको जस्तो मलाई लाग्छ। र एकजनाको चाहिँ यो पुनर्नियुक्ति भन्दा पनि यो एउटा सरकारले नियुक्ति गर्यो, दोस्रो सरकारले हटायो र यो तेस्रो सरकारको नियुक्ति भयो भन्दा त्यो हामीले त्यो ऊ हेरेकै हो, निर्देशिका हेरेर यो चाहिँ नयाँ नियुक्ति हो भनेर गरेको भए भएर त्यो क्लज चाहिँ त्यसमा अब त्यही हो, अब यो सरकारी भाषा एकदमै कन्फ्युजिङ हुन्छ, अब यो त्यसरी लेखिएको छ, तर उहाँलाई त्यही नै थपेर कन्टिन्युसन चाहिँ भएको होइन। एउटा सरकारले नियुक्ति गर्यो, दोस्रोले हटायो, तेस्रोले उहाँलाई नियुक्ति गरेको जस्तो मलाई लाग्छ र उहाँको कार्यदक्षताकै कारण भएको हो कि जस्तो मलाई लाग्छ। किन उहाँले चाहिँ एउटा एकदमै राम्रो काम गर्न सक्नु भएको चाहिँ उहाँको आफ्नो कार्यकालमा योभन्दा अगाडिको चाहिँ जुन इन्डिया र नेपालको बिचमा यो के अरे यो डिजिटल पेमेन्टकोमा चाहिँ उहाँले एकदमै राम्रो काम गर्नुभएको भन्ने अब मलाई रिपोर्ट आएको, तर अब यो कारणहरूले पनि इफेक्टिभ मान्छे होला भनेर गरेको। र हामीले लिस्टहरू हेऱ्यौँ भने धेरैजना चाहिँ एकदमै आफ्नो आफ्नो फिल्डमा नेपालको बारेमा राम्रो जानेकारहरू र उहाँहरूले चाहिँ नेपाललाई राम्रो प्रतिनिधित्व गर्न सक्नुहुन्छ भन्ने आधारमै नै नियुक्ति भएको जस्तो लागेको छ। तर यो कुराहरू चाहिँ यहाँभन्दा पनि यो पार्लियामेन्ट्री हियरिङ कमिटीमा उहाँहरूले आफ्नो प्रस्तुतिमा बताउनुहुन्छ जस्तो मलाई लाग्यो। र अघि बिआरआईको पनि कुरा उठेको थियो र यसमा चाहिँ अस्ति जो मन्त्री आउनु भएको थियो, भाइस मिनिस्टर चाइनाको, उहाँले मलाई पनि भेट्नु भएको थियो, तर सम्झौता चाहिँ उहाँहरूको मिनिस्ट्री अफ फाइनेन्ससँग भएको हो। र यो जति पनि चारवटा सम्झौता भएको छ यो चाहिँ बिआरआई भन्ने उहाँहरूको ओभरअल ओभरआर्चिङ एउटा फ्रेमवर्क जस्तो लाग्यो र त्यही अन्तर्गत चारवटा अहिले भएको सम्झौता चाहिँ सबै ग्रान्ट प्रोजेक्ट हो र अरू मोडालिटिजमा चाहिँ वर्कआउट भएको छैन र त्यो वर्कआउट हुने काम चाहिँ अब पछि हुन्छ होला। तर अहिले चाहिँ ग्रान्ट प्रोजेक्टमा यो रिङ रोड पनि वर्कआउट भएको के अरे आएको भन्ने चाहिँ कुरा उहाँहरूले त्यहाँ राख्नु भएको थियो र यो कुरा चाहिँ त्यतातिर गएको छ। र अर्को कुराहरू चाहिँ यहाँ तपाईँहरूले एकदमै राम्रो सुझावहरू दिनुभएको छ, खास गरेर यो निर्देशिका चाहिँ कसरी हामीले हेर्ने भनेर मैले पनि यो पछि मात्रै हेरेर यसलामा चाहिँ सुझाव गर्नु, केही सुझावहरू त्यसलाई अब परिमार्जन फेरि गर्ने बेला भयो कि जस्तो मलाई पनि लागेको छ। यो त यसमा त अब हामीले पनि के वर्कआउट गर्छौँ र यहाँ हजुरकै समितिले चाहिँ त्यसलाई अझ अगाडि लगेर पास गरिदिनु पर्ने जस्तो मलाई लागेको छ। र अघि एकजना छिरिङजीले एउटा इस्यु रेज गर्नुभएको थियो। यो इस्यु चाहिँ कहाँ कहाँ इन्फर्मल रूपमा मलाई पनि कुरा चाहिँ आएको थियो, तर यसको फर्मालिटी चाहिँ के पनि थाहा भएन। र यो चाहिँ फर्मल केही आयो भने चाहिँ हामीले अभियसली त्यो डिभिजनबाट हामी टेकअप चाहिँ गर्थ्यौँ, तर धेरै कुरा चाहिँ इन्फर्मली आउँछ, फर्मली आउँदैन। फर्मली नआएपछि अब हामीले काहीँ पनि पत्राचार चाहिँ हामी गर्न पाउँदैनौँ र फर्मली आयो भने हामी यो मिसिङ पर्सनको बारेमा हामी चाहिँ तत्पर चाहिँ हुन्छौँ। र अहिले पनि धेरै च्यालेन्जहरू आइरहँदो रहेछ, किन अहिले अघि न हाम्रो साथीहरूले पनि भन्नुभयो हाम्रो डियास्पोरा यत्रो ठुलो भइसक्यो, उहाँहरूलाई जहिले पनि सपोर्ट गर्नुपर्ने, दुनियाँको कुनै पनि कुनामा सानो इस्यु भए पनि अहिले त नेपालमा आइहाल्ने रहेछ। सो अहिले चाहिँ हामी सानो देश भए पनि त्यो 183, 93 कन्ट्रिजमा पुगे जस्तो मलाई लाग्न थालेको छ। र अहिले हामीले चाहिँ परराष्ट्र मन्त्रालयमा एउटा ONM पनि गरिरहेका छौँ र यसमा चाहिँ हाम्रो यो काउन्सलर सर्भिसेस र हामीले चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई दिनुपर्ने सेवाबारे चाहिँ हामी एकदमै गहनतम रूपमा छलफल गरेर यसलाई रिस्पोन्स हुने किसिमको एउटा स्ट्रक्चर त्यहीँभित्र पनि बनाउनु पर्छ कि भन्ने हामीलाई लागेको छ। र त्यस्तै गरेर इकोनोमिक डिप्लोमेसी, अघि यहाँ पहिल्यै परराष्ट्र मन्त्री हुने साथी माननीयज्यूहरूले पनि यहाँ उल्लेख गरिसक्नुभयो। एक्ज्याक्ट हामीले के टर्म्स अफ रेफरेन्स दिएर पठाउने त, हामीले पठाउने राजदूतहरूलाई भन्ने कुराहरूमा पनि छलफल हुनु जरुरी छ र यसमा अलिकति विचार अगाडि बढेको पनि छ। र अहिले चाहिँ राजदूत होइन, त्योभन्दा तल अहिले परराष्ट्रभित्रबाटै नियुक्ति भएर जाने हुनेहरूलाई पनि यो इन्स्टिट्युट अफ फरेन अफेयर्सले चाहिँ इकोनोमिक डिप्लोमेसीको राम्रै अहिले ट्रेनिङ चलाइरहेको छ र राजदूतज्यूहरू नियुक्ति भएपछि उहाँहरूलाई पनि तालिमहरू चाहिँ हामीले चलाउने हाम्रो प्लानमा छ। र यो भनेर धेरै कुराहरू चाहिँ म त जवाब आए दिइँदा कि जस्तो लाग्छ। त अरू मैले केही छोडे भए मलाई सम्झाउनुहोस्, तर अहिले चाहिँ आएको प्रश्नहरूमा लगभग मैले आफूले सम्झेको जति या नोट गरे जतिमा इस्युजहरू राखी जस्तो लाग्यो। र पुनः यहाँहरूलाई चाहिँ र अर्को एउटा कुरा जुन लास्टमा हाम्रो म्याडमले उठाउनु भएको थियो, माननीयज्यूले, त्यसमा म पनि सहमत छु कि आएर आउने भन्दा बरु पहिला नै यहाँ अहिले जस्तो हामी अहिले युएन गइरहेछौँ, तपाईँले भन्नुभयो भने हामी आएर त्यो युएनमा के के चाहिँ हाम्रो पार्ट हुन, हामी कहाँ कहाँ पार्टिसिपेट गर्न लाग्छौँ, कहाँ कहाँ चाहिँ प्रधानमन्त्री बोल्नु भएको छ, बोल्न लाउनु भएको छ, परराष्ट्र मन्त्रीको हैसियतले मैले के गर्न लाग्छु। र एउटा चाहिँ क्यानाडामा वुमेन फरेन मिनिस्टर्स मिटिङमा पनि मलाई बोलाएको छ, किन यो वर्ल्डमा अब कतिजना हुनुहुँदो रहेछ वुमेन फरेन मिनिस्टर्स, त्यसको बारेमा पनि म अवगत गराउन यहाँ इन्फर्मेसन दिन आउन म चाहन्छु। र यहाँहरूले चाहिँ हामीलाई यो यो गर्नु है भनेर भन्नुभयो भने त्यसलाई पनि यो भिजिटभन्दा अगाडि नै तपाईँहरूको सुझाव लिएर जाँदा पनि राम्रै होला। र सेप्टेम्बर 16मा म जाँदैछु र त्योभन्दा अगाडि चाहिँ यहाँहरूले हामीलाई बोलाउनु भयो भने आएर चाहिँ यो दुई तिनवटा भ्रमण बारेमा चाहिँ अवगत गराउन चाहिँ हामी एकदमै तत्परै छौँ। यो सुझावको लागि म धेरै धन्यवाद दिन चाहन्छु, because I think this is a good point. पहिला नै यो यो गर्ने के के हो भनेर छलफल गरेर जाँदा अझ राम्रो रिप्रेजेन्टेसन हुनसक्छ होला। यो भन्दै आज तपाईँले दिनुभएको समय सुझाव को लागि म धन्यवाद दिँदै पुनः सभापतिज्यूलाई, मलाई धेरै उहाँले पर्सी गर्नुभयो, अलि ढिलो भएको कारण पनि मेरै फल्ट हो, किन त्यो लास्ट विक चाहिँ हाम्रो ओमानको यहाँ फरेन मिनिस्टरको भिजिट थियो र त्यो बारेमा पनि अब केही चाहिँ तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। त्यसमाले छोटकरीमा 2 मिनटमै भन्छु, चारवटा मेन इस्युजहरूमा हाम्रो सम्झौता हुने क्रममा छ, धेरै फाइनल हुन लाग्छ। एउटा टुरिज्म सम्बन्धी, एउटा हेल्थ सम्बन्धी, एउटा चाहिँ लेबर सम्बन्धी र एउटा चाहिँ यो इन्स्टिच्युट अफ फरेन अफेयर्ससँगै उहाँहरूको केही सम्झौता हुन लाग्छ। तर यो फाइनल नभए भएर अहिले तुरुन्तै मैले यो चाहिँ भन्न सक्दिनँ, तर उहाँको पनि एउटा राम्रो गुडविल भिजिट थियो। अब hopefully in the coming months हाम्रो राम्रै सम्झौता उहाँहरूसँग पनि हुनसक्छ भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्गाउँदै फेरि पुनः माननीयज्यूहरू सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय हिन्द।